रातिमा त व्यापक रमाइलो हुँदो रहेछ कोटेश्वरतिर त। भइरहेको टाउको भयो। यताको यो पोलको लाइट बल्दैन, यो पोलको लाइट बल्दैन, यो
बल्नु पर्ने हो कि बिग्रिहाल्छ नि।
बाटो नभएपछि बिग्रिभ्यो क्या फेरि, बाटो छोडेर गएपछि बिग्रिन्छ क्या।
छोड्यो अब।
अब सब बिग्रिन्छ अब काठमाडौँ।
नगरपालिकाले छोड्यो।
अँ त्यही त, अहिले त कोही पनि छैन त अहिले त, त्यही त छैन।
अब ऊ पनि थियो राजु।
अँ राजु थियो, राजु पनि उठिया छ। अब काठमाडौँको लथालिङ्ग हुने भयो फेरि अब।
अस्ति त देखाएको थियो कि भ्लग देखाएको हो कि के? सबै कुर्सी जति निकाल्दै ल बक्रामा लगाइ भन्थ्यो।
ए नगरपालिका उसको काठमाडौँ महानगरपालिकाको? ए ओहो कस्तो छ, कति रमाइलो लाग्यो यतापट्टि राति यहाँ त। यहाँबाट घुमाएको हतार भएको हेर्दै हेर्दै हतार भएको को कोलाई हेर्। झन्डै धुम्फा भयो यहाँ। यस्तो फेरि आउँछ नि लान लेन पनि यार। जहाँ पनि यस्तो हिलटेक राख्नु पर्ने खास, त्यो जहाँ चाहिँ लेन मिच्छ नि त्यहाँबाट अनि एक छोडिदिन्छ, एकछिन हुन्छ। अब मान्छेले आफै बुझ्दैन। त्यही त, हतारै भए पनि आफ्नो लेन त छोड्नु भएन नि त। हतार त जसलाई पनि हुन्छ त, अब हतार भयो भनेर। दायाँ बायाँ घुमेर जानुहोस्, दायाँ बायाँ घुमेर, दायाँ बायाँ लाउनुहोस्, दायाँ बायाँ लाउनुहोस्, गोली लाउँदैन गोली लाउँदैन भन्ने ठाउँ आइएछ त। जेनजीको पालामा एउटा भाइरल भएको थियो नि, दायाँ बायाँ लाउनु दायाँ बायाँ लाउनु, गोली लाग्दैन गोली लाग्दैन भन्ने होला, टाउको घुमाउनुहोस्। हो यही एरियामा त्यो रावत फार्मेसी भन्ने भाइरल भएको ठाउँ यही हो, यो पुल यही हो। ऊ यो पुल भन्छ बानेश्वरको पुल। ऊ भाइरल भएको थियो नि, योभन्दा ठ्याक्क अलि अगाडिपट्टि हो। लकडाउन लक चलेर त्यो। अब कसले यार हेर्ने अब, त्यही त। ल आयो आयो, यो है ठ्याक्कै दायाँ बायाँ लाउनु दायाँ बायाँ लाउनु भन्ने ठाउँ यो। ठ्याक्क उताबाट गोली हानिरहेको थियो सम्झो भवनाकालीबाट, दौडिँदै दौडिँदै यतापट्टि आयो, दायाँ बायाँ लाउनु गोली लाग्दैन भन्ने चाहिँ यही सिमाबाट। ल त्यो धेरैमा रिक्वेस्ट गरेर हेर ल, यही छ। स्वर्ग हेर्ने हो, स्वर्ग भनेको त यहाँ पो रहेछ स्वर्ग त यार। बानेश्वरमा त रातिमा त आहा, बाइक छोडेर एकछिन एकछिन हेरेर बसौँ जस्तो भयो यस्तो त माहौल त। ल उता ओहो अब दौडा हेर्नु न। अस्ट्रेलियन पुल। ओहो ल यता के को चेक, यता छोइदिएछ फेरि, ए यस्तै यस्तै छोइदिन्छ कि लापरवाही गऱ्यो भने। हेर्नुभयो तपाईँले, देख्नुभयो यी यस्तै छोइदिन्छ अब।
स्पिड बढी लेन मिचेसी यताउति भएपछि धेरैवटा समस्या आइहाल्छ। यो मेरो जस्तो स्पिड जिरो हो नि त, जिरो चाहिँ अलिक कम हुन्छ। मैले जस्तै 20 महिनामा स्पिड धन्न स्पिड मिटर चाहिँ नल्याउँ भने केही भएन। त मान्छेले केमा काम गर्थ्यो, गाडीलाई छोइदिएछ, बुलेट रहेछ, धन्न राम्रै बाइकले छोइरहेको छु नि त। यो अलिअलि कमाइ भएको मान्छेले छोएर रहेछ, तिर्न सक्ने भयो। हामीलाई त यो युनिकर्न लिएर हिँड्ने मान्छेले गाडी साडी छोइदियो भने त घाटा हो त। यो गाडी छोयो भने अब टेन पनि हान्ने कि 15-20 हजार लिइहाल्छ नि। त्यस्तो बेला के हो गर्ने अब? बाइक छोडेर हिँड्नुभन्दा विकल्प हुँदैन। यो मेरो बाइकलाई पनि बाइक जाने गाडी झुक्केर गयो, गाडीलाई छोइदियो भने 30,000 लागिहाल्छ त्यो पनि जानु। मेरो बाइकको 30,000 पर्छ मलाई। ल भाइ म बाइक ओनर होइन, लिएर खाने घर भनेर राखी मामालाई छोडेर हिँड्न पर्छ। ल ल ल छोनी भयो छोनी भयो छोनी भयो। बेला साइड ल्याएर देखाइदिनँ मैले। यो हजार त यो लोकल गाडीलाई पो हो नि हजार हजार। यस्ता यस्ता टिप्पल टिप्पल हिँड्ने गाडी टाटा छोयो भने के हो भने अब त्यही भएर ट्याक्क स्पिड मेन्टेन गरेर 10-20को स्पिड हिँड्नुपर्छ। ल उता झिकझाक झिकझाक भइरहेको। कहाँ जाम फुल्याएर रहेछ है?
झट्टै सजिलो भयो।
त्यही त, नत्र एकछिन कुर्न पर्थ्यो।
5 मिनट, 2-3 मिनटले आउँदै आउँदैन।
अँ यता यत्रो कुर्या हुन्छ, उता त्यस्तै कुर्या हुन्छ।
हो, भवन नै भत्काएको।
त्यो मन्दिर छैन त?
मन्दिर त्यो पुराना।
अँ पुरानो उयोहरूको मन्दिर, राम मन्दिर अरे अरे।
पुरानो भत्काएर नयाँ बनाउँदा राम्रै हो।
अँ त्यही त, बनायो भने त राम्रै हो, नबनाएर त्यहाँ भत्काएको र त्यहाँ पुराना उयोहरूलाई के चिकन खाना आइसक्यो। ओहो कति हो पुरा यहाँ बस्नलाई, यहाँ चोका बस्नलाई त हेर्ने मान्छेलाई पानी आउँछ होला मुखमा। यस्ता यस्ता प्रकार प्रकार देखाउँछ विज्ञापनमा। घर घर खाने बेला त्यही गुन्द्रुक र आलु झोल। तले धुम्म तले धुम्म तले धुम्म तले। ल मा चुरोट धन्नै टायर पोलिदिने यार। कहाँ चुरोट फालेको होला? निभार त फाल्नु पर्ने पहिला। धन्नै मेरो टायरमा प्वाल पर्ने यार। प्वाल पऱ्यो भए त्यसलाई मेरो अन्त तिराउँथ्यो नि टायर। चुरोट खाने मान्छे आउँदा हेर न कति धन्नै न। युनिकर्न गोजा छ त्यहाँ, हिरो बिचमा भिलेन गोजा रहेछ यार फिल त्यहाँ। Smoking too injurious to health भाले एडभर्टाइज भन्नु हुँदो रहेछ क्या। रहन्छ जुगा त जुगा काट्नु भएको। अर्को बुढी कडा हिँड्यो, त्यही भएर जुगा काट्नु भएको।
मलाई कलङ्की कतापट्टि झारिदिनु पर्यो मैले?
अलि पारिपट्टि।
पारी भनेको पारी यता थानकोट जानेपट्टि? हो, म फेरि वरै झर्नेमा। पख्नुहोस् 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 पख्नुहोस्, धन्नै ठोकियो नि यार। कहाँ रोकिदिन्छु यार। ल यता फेरि के भयो चाहिँ यस्ता गाडी घुमाउनु लागेको छ फेरि। चाँडै नि गाडी घुमाइदिने। टक्क जहाँ त यस्तो हिल्टेक हाल्न पर्ने होइन? त्यही त। अब बादलले यतिसम्म भए नि गरेको थियो, अब को आउने हो अब?
अब
2 वर्ष छैन अब? अब 2 वर्ष। 84 भनेपछि अहिले 82।
सक्यो भन न।
82 सक्यो, 83 84, 1 वर्ष 1.5 वर्ष भयो।
एक वर्ष डेढ वर्ष।
1.5 वर्ष हो। आजको मेरो भ्लग, लाइफलुक भ्लग है अन्त्य भइसकेको छ। ल तपाईँलाई म जानकारी गराउन चाहन्छु फेरि पनि दायाँ बायाँ घुमेर। आज म दायाँ बायाँ घुमेर आएँ, यता देउरे दायाँ बायाँ देउरे सेउरे, यता देब्रे सिधा ठाडो त्यार्सो जहाँ चाहिँ घुमे आज। यो साथै घुमाइ चाहिँ रमाइलो भयो, प्यासेन्जरसम्म पनि रमाइलो भयो। तपाईँलाई त मेरो भिडियोमा देखाउने छु। जस तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ लाइक सेयर सब्सक्राइब गर्नु होला। अहिले पनि यहाँ इन्ड्राइभ बजिरहेको क्या एक्ज्याक्टली भन्दाखेरि, तर मेरो चाहिँ आजको राइड चाहिँ समाप्त भइसकेको छ है। ल है,